हाई नमस्ते, गुड मर्निङ एभ्रिवान अनि welcome छ मेरो च्यानलमा, तपाईहरुलाई स्वागत छ। म नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आइसकेको छु तपाईहरु सामने। र आज म भने भुजुङ गाउँमा छु। भुजुङ गाउँमा चाहिँ आज म विभिन्न ठाउँहरू घुम्नेछु र हजुरहरूलाई सबै ठाउँ देखाउनेछु। अहिले भने भर्खरै उठेको, सो अब चाहिँ म चिया खान लागिरहेको छु। अनि यो पछि कहाँ कहाँ जान्छु, कस्तो कस्तो भिडियो देखाउँछु, अन्तिमसम्म चाहिँ भिडियो हेर्नुपर्ने हुन्छ है त। बवाल खुलेछ आज पनि दिन त मस्तै खोलिरहेछ। ल अहिले चाहिँ हामी अब दुईजना भएर टक्कसँगले गाउँ घुम्न जाँदैछौँ, भुजुङ गाउँ।
आउनुहोस् है, यस्तो राख्छु हरेक ठाउँमा।
ओ के अरे डस्टबिन फोहोर फाल्नको लागि।
मरे।
ल यहाँबाट यस्तो देखिन्छ भ्यू। ओहो, यो मुनि खोला होला हैन?
खोला छ, लेदुङ खोला भन्नु।
त्यो पारी पनि भुजुङै भन्दो रहेछ नि हैन?
पारी पनि बुझ्नु। त्यो चाहिँ काइँ झर्ना।
काली झर्ना
काइँ।
काइँ। माथि लमजुङ हिमाल थोरै देखेछ ऊ माथि।
आज मौसम अलिकति गडबड छ।
पाइप छ यो भित्र, नाली।
नाली नाली सबै त्यो फोहोर
हो हजुर।
पानी चाहिँ यहाँ
चाहिँ प्रत्येक ठाउँमा चाहिँ यसरी डोकोलाई डस्टबिनको रूपमा राखिएको छ। फोहोरहरू चाहिँ यहाँ लाउने टक्क।
यस्तो गर्नु कि बच्चाहरूले।
यताबाट फेरि छुट्टै यतापट्टिको गाउँ देखिन्छ यस्तो। ओहो
यो बच्चाहरूले झ्याउ गर्छ क्या। ढुङ्गे धारा यो।
ढुङ्गे धारा। ल यहाँ चाहिँ ढुङ्गे धारा, यो पानी खान मिल्यो।
मिल्छ मिल्छ पानीहरू।
तल तल पनि होमस्टे रहेछ, ठाउँ ठाउँमा होमस्टे। कतिवटा पो 33वटा रे होमस्टे।
हजुर। ओ जान्छु।
पसल। ए भाले कहाँ छ से भाले, भुजुङ गाउँको भाले। भुजुङ गाउँ। ल अहिले चाहिँ अलिकति वारीपट्टि आएको छु। अनि त्यसपछि यहाँबाट चाहिँ यस्तो देखिन्छ भुजुङ गाउँ, यस्तो बवाल देखिरहेको छ।
500 चलेको।
हामी चाहिँ त्यो बाटो माथि गएर आएको।
ए ल हुन्छ नि त, के गर्ने होला?
यो चाहिँ के हो? यो के हो? पारी पनि भुजुङै छ, यो गाउँ पनि भुजुङै हो।
निवेदन त हाल्नु पऱ्यो नि।
अनि यता छ झर्ना,
हुन्छ हुन्छ जान्छ हुन्छ।
युङ झर्ना कि के झर्ना। अनि यतातिर छुट्टै बस्ती फेरि, यतातिर नि गाउँ रहेछ तर छुट्टै, यता चाहिँ अलिकति छुट्टै रहेछ। के गर्ने हो?
केबल कार जस्तै सामान ल्याउने कि यो धानहरू ल्याउने होला सायद तलबाट कि
ए
केबल कार जस्तै कि अब
अबै मलाई करेन्ट लाग्छ जस्तो लाग्यो। ए ल, तल खेतबाट चाहिँ टक्क धान सान चाहिँ यसमा ल्याउने रहेछ।
सामान गर्ने तलबाट अनि
घि के भन्ने, घिर्लिङ त भन्ने होला यसलाई।
हेर्ने त्यही केबल कार जस्तो कि
यो तलबाट धानहरू ल्याउने हो यसमा।
ट्रेन
ओहो तुइन।
के भन्छ के अरे यो 3 नम्बर छ, यो 3 नम्बर भयो, 1 नम्बर अनि 3 नम्बर, 3 नम्बर ठाउँमा छ।
रोपवे ट्रेन तिनवटा
यो फाँटै फाँट छ के अरे, यो फाँटमा एउटा
यहाँको स्थानीयले मिलेर बनाएको किनेको होला होइन?
यो त जापानिजले दिएको हाम्रो टोकुसिमा नेपाल फ्रेन्डसिप एसोसिएसन भन्ने छ जापानमा, त्यो एउटा चाहिँ संस्था छ।
हजुर हजुर।
उनीहरू अब जापानिजहरू फेरि आउँदैछ अक्टोबर र नोभेम्बरमा 2 ट्रिप आउँदैछ भुजुङमा।
ए
फेरि उनीहरू वर्षमा त एकचोटि जसरी नै आउँछ।
ए
हाम्रो मितेरी गाउँ हो कि भुजुङ र टुकुसिमा भनेको हाम्रो मितेरी गाउँ हो।
ए ए
धेरै सजिलै नै है सर र मेसिनलाई
ए
कोही त त्यहाँ धान रोप्यो, अब राति हुन्छ मान्छे पनि चढेर आउँछ यहाँ,
बोकेर ल्याउने
ए
बाटो छैन तल
तर एलाउड चाहिँ छैन होइन, गइगयो नि।
माथि चढ्यो भने खस्यो भने त गइगयो नि, डब्बा भए पो
करेन्ट लाग्दैन?
करेन्ट त लाग्दैन।
लाग्दैन। यो त लट्ठा मात्र नि, करेन्ट त यहाँ तिनवटा छ यस्तो।
हजुर 3 ठाउँमा छ, यो 3 नम्बर छ।
ल भोजङ गाउँमा यो पनि सुविधा रहेछ है त।
यहाँ त
नयाँ कुरा मलाई थाहै थिएन, अहिले भर्खरै थाहा पाएँ। यो भित्रको चाहिँ के हो? यो पनि मेसिनै हो कि?
त्यहाँबाट चलाउने हो।
ए यहाँहरू चलाएपछि बल्ल निकाल्ने।
यो ब्रेकहरू छ नि त, 3-4 ब्रेक छ।
ए यहाँ बसेर मान्छेले चलाउनु पर्यो, त्यो ओसारिन्जेल एकजना बसेर चलाइराख्नु पर्यो।
यहाँबाट चलाउनु पर्छ। चलाइराख्नु पर्यो।
ए
त्यो सोल्टिनी भन्ने गीतको सुटिङ भएको थियो नि कहाँ?
धान सुकाउने
धान सुकाउने
यसलाई के भन्छ?
मान्द्रो
मान्द्रो।
बिसन सुवानी दिसन।
हाम्रोतिर नि मान्द्रै भन्छ, तर हाम्रोतिर अलिक ठुल्ठुलो चुयाएको हुन्छ, अलिक यतातिर चुयाएको।
गुरुङ भाषामा यसलाई फ्यो भन्छ।
फ्यौ फ्यौ।
ए आउने जापान फ्याइ च च च च।
यो त बाहिरको बोक्राको मात्रै हुने रहेछ होइन?
बाहिर
आमा हात काट्दैन बुवा?
कान्छी।
ए मान्द्रो बुन्नु हुँदो रहेछ बुवाले चाहिँ। बुढालाई लाग्यो लातले। ए तलैसम्म रहेछ होमस्टे त पुरै पुरै। ए यहाँबाट
कहाँ माथिसम्म छ।
ए ल भोजुङमा चाहिँ यहाँदेखि चाहिँ स्टार्ट होमस्टेहरू, यहाँदेखि सर लगेर सिधै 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 माथिबाट तेर्सो गएर उकालो गएर जानुपर्ने छ। त्यहाँबाट फेरि तेर्सो पनि भयो त होइन? 33वटा होमस्टे। एउटा होमस्टे बराबर कतिजना मान्छे अट्ने छन्?
हामी धेरै राख्छौँ, 8 जना 10 जना बाइक धेरै राख्छौँ नि।
ए
तर कोही चाहिँ कस्तो हुन्छ भने हामी एकै ठाउँमा बस्छु भन्छ कि, तर नियमले दिँदैन।
ए
नेपाल सरकारको पनि जो घरबासको चाहिँ 8 जना मात्रै हो।
ए
तर के गर्ने, बाध्यताले राख्नुपर्छ।
बाजेदाले है।
भाइहरू कहाँबाट?
टोपी लिन जाने हिजो तिमी नै होइन? माथि टोपी लिन जाने तिमी नै होइन? माथि कुदेर जाने हिजो टोपी छोडिएर कि लिन जाने तिमी होइन कि को?
कस्तो टाको चिन्नु त नि?
त्यस्तै लाग्यो।
मेरो होइन, साथीको थियो।
ए
कति यो 3वटा ठाउँमा छ तपाईँहरू?
तिनवटा ठाउँमा हो।
उनीहरू होइन, उता उता
यताबाट उता
त्यता फुटबल ग्राउन्डहरू छ फुटबल ग्राउन्ड।
रोड ग्राउन्ड माथि स्कुलमा चिया बगानदेखि यतापट्टि।
स्कुलमा होला।
अस्ति म्याच कहिले थियो त नि? अस्ति कहिले थियो?
म्याच त पहिला भएको थियो पालिकाको।
होइन, अस्ति कहिले भएको थियो? बुजुङ, यही बुजुङमै भएको थियो क्या।
यो एरियामा त भुजुङले जित्ने हो जता नि पालिकाको त।
बुजुङ राम्रो राम्रो क्या प्लेयर, खेल्ने प्लेयरहरू।
प्लेयरहरू त ठिकै छ। यहाँ ठिटाहरू त 1-200 जनाभन्दा बढी।
ओके, अहिले हामी फेरि तेर्सो लाग्दैछौँ।
खोज्यौ बहिनी सुरुमै हाँस्नु। सीता चाप्लिङ राई ब्लगर मेरो फुपू हो।
नमस्ते। ए हजुर, यता चाहिँ पाहुनाहरू छन्। हेलो, पाहुनाहरूले खाँदैछन् यहाँ चाहिँ। यो फुल पनि फुल्छ?
सुन्दैन यत्तिकै हो।
यो त सजाउन मात्रै।
सजना मान्छे हो। अहिले चाहिँ योहरू यसले चाहिँ
यो त घडी फुल भन्छ। हामी के के फुल भन्छ यता?
खै के भन्छ?
हामी त घडी फुल भन्छौँ।
ए यो त रोपेपछि त आफै जान्छ।
एउटा यहाँ भिडियो बनाइदिउ। आमा कहाँ हिँड्नुभयो डोको बोकेर?
कोदो टिप्ने नानी।
यहाँ पनि होमस्टे हो।
यो तल पनि हुनुहोस् कि तल पनि।
यहाँ चाहिँ कल्चरहरू चाहिँ कस्तो कुन मनाउने गर्छन् चाडपर्वहरू धेरै जसो?
यहाँ त पुष्पन्द्र
पुस 15 चाहिँ कस्तो यहाँ गुरुङकै
गुरुङको पुष्पन्द्र त हाम्रो ठुलो चाड हो
कुन के चाड हो नि त्यो चाहिँ?
गुरुङहरूको
त्यो त के चाड भन्छ?
पुष्पन्द्र।
पुस 15।
रोजर बा
यहाँ चाहिँ यस्तो रहेछ, ढुङ्गा लगाएर पुल बनाएको। ढुङ्गाकै होइन,
यो पहिला त
यता पानी यता कि यता माथि। यहाँबाट चाहिँ यस्तो देखिरहेछ
बिस्तार बिस्तार हिँड्नु है,
भुजुङ। यहाँ चाहिँ फोहोर डढाएको हो यो। यस्तो रहेछ। ओहो वाह, कस्तो दामी देख्यो बाफ्रे।
जताबाट हेऱ्यो भने त्यस्तै छ।
ओहो, ल पाहुनाहरू हुनुहुन्छ, लडिन्छ है पाहुना।
मान्छे भुजुङ आउनु भएको रहेछ।
गाला फुटेछ चिसोले होला।
कहाँबाट आउनुभयो?
लोकल, प्योर लोकल।
ए अच्छा, यहाँबाट जे कार्यक्रम गरे नि यहाँबाट दिन्छ, जे कार्यक्रम गरे नि यहाँबाट हाम्रो।
हजुर, त्यो जे कार्यक्रम भए पनि। ए भुजुङ गाउँमा चाहिँ कार्यक्रम हुँदा चाहिँ यहाँनिर बसेर चाहिँ टक्क भलाकुसारी गर्ने ठाउँ यो चाहिँ।
हाम्रो चाहिँ झापे गुरु हो उहाँ,
नमस्ते बुवा। उयो के बोक्नु भएको?
यो अरे बेटा
खुर्पिटो
खोइ यसमा लाउने?
आसी।
वनतिर जाने हाँसी हाल्ने, घाँस खान जाने, के के गर्ने, हाँसी हाल्ने।
ए काठको
यो भित्र सबै नाल छ हाम्रो,
यो मुनि।
फोहोर पानी जानु सबैले यहाँ
ए यो यस्तो व्यवस्थित भएको चाहिँ कति वर्ष भयो नि?
भयो 9-10 वर्षै भयो।
ए धेरै भएछ भनेपछि त।
पहिला हाम्रो भुजुङ भनेको नेपाल सरकारबाट पहुँच नपुग्ने ठाउँ यहाँ।
भुजुङमा।
जब पनि नानी नानी लमजुङको देशमा बत्ती नबाल्ने यहाँ बत्ती बाल्ने ठाउँ हो।
ए जस्तो कि उहाँ कास्कीमा पोखरामा बत्ती नबाल्दा सिक्लेसमा बले जस्तै रहेछ। ल यहाँ पनि सिक्लेसमा पनि त्यस्तै अरे नि।
हजुर
के भन्छ अरे ऊ पोखरामा बत्ती नबल्दाखेरि सिक्लेसमा बत्ती बलेछ अरे के।
के चाहिँ ए भुन्टेले भुन्टेले
ल यहाँनिर धारा रहेछ, प्रत्येक घरमा चाहिँ दुईटा धारा छ। उता चाहिँ पसल पसल। ल
बिरुवा खाना सही।
घिरौला त कति मजाले फलेको हो।
उहाँ चाहिँ हाम्रो व्यवस्थापक हो, पर्यटनको व्यवस्थापक दुईजना हुनुहुन्छ।
ए नमस्ते हजुर। ए हजुर। कहाँ हिँडेको? भाइ बोकेको बहिनी? भाइ बोकेको हौ। यता चाहिँ के हो, बाटै हो? ए पुरै
यो पनि होमस्टे हो। यहाँबाट चाहिँ भ्यू
त्यो ढुङ्गा चिरेर। ल आ बा कस्तो खतरा देखेको। आहा म बसेको कुन उयो है, यो दुईटा झ्याल भएको होइन, उयो दाउरा मुनि भएको
ए यो सबै होमस्टे छ यहाँबाट,
पुरै है।
ठाउँ ठाउँमा छ।
यहाँ रातभरि पनि नाचिरहेछ।
केटाहरू
ल यहाँ चाहिँ कोदो है, फेरि भुजुङको कोदो टक्क लाएर यस्तो बवाल डेन्जर गाउँदैछ। ओ my God. यता चाहिँ पाहुनाहरू हुनुहुन्छ। ल बस्नुहोस् है।
हुन्छ बहिनी, ल राम्रोसँग जानुहोस्।
हुन्छ हजुर, ल बस्नुहोस् है।
खाना माथि बनाएर
ल ल हस् हुन्छ। ल अहिले चाहिँ हामी 19 कि कति अरे होमस्टे,
19 नम्बर होमस्टे।
19 नम्बर होमस्टेबाट चाहिँ अब हामी जाँदैछौँ म बसेको ठाउँतिर। यहाँबाट चाहिँ किनभने अब हामीले बिहानको खाना पनि खाएको छैन, गएर खाना खानुपर्ने हुन्छ हामीले चाहिँ है त। दिन चाहिँ ओभरै मजाले नै खुलिरहेको छ अहिले पनि।
यहाँ वनहरू छ त।
जाऊँ। जस दिन चाहिँ ओभरै खुलेको छ अहिले पनि। अनि सो हामीले चाहिँ अब खानासाना खाएको छैन। हामी चाहिँ बिहान उठेर चिया सिया खाएर गाउँतिर घुम्नलाई आएको थियौँ। अब गएर चाहिँ हामी खानासाना खानुपर्ने हुन्छ।
यहाँ अहिले भनेको नि, यो पछाडि चाहिँ उस फोहोर छ।
फोहोर छ ए। ल है भुजुङ गाउँ लगभग अब घुमिसक्यो भन्दा नि भयो। यहाँदेखि हामी फेरि अर्कै ठाउँतिर जानेछौँ। पसल कता यता होइन? म गएर आइहाल्छु है। सो हेलो, कहाँदेखि आउनुभयो?
हामी पोखराबाट।
पोखरा।
हजुर कताबाट?
म त उदयपुरबाट।
उदयपुरबाट।
हजुर,
कहिले आउनुभएको?
म त हिजो बेलुकाखेरि।
आज
ल अब तिमीलाई नि ल ल बाबु बाबा पनि आए我婆婆那个那也行，我那个没陪那哇。
बजे
भुजुङ आएर
你为什么不在那里？
सीता म्याडमले चाहिँ अब
यहाँ बस्ने है।
भट्ट केलाउँदैछ।
म
यो भुजुङ गाउँ रमाइलो भएको छ कि भएको छैन?
हजुर भुजुङ गाउँ, भुजुङ गाउँ त कुरै छोडिदिनु, यति रमाइलो छ, यति बसम लाग्ने छ।
रमाइलो छ कि छैन यहाँ? हो, अब यतै बस्नु है।
त्यो गाउँ मन पराउने मान्छेलाई चाहिँ यहीँ बसौँ जस्तो हुन्छ, रमाइलो हेर्न आउनेलाई चाहिँ एक दिन मात्रै बसौँ जस्तो हुन्छ के।
हो, त ल ल
यहाँ चाहिँ आएर हल्का फल्का हामीले सरी भट्ट केलायौँ आमा र मैले भएर बोजे, हामी दुईजना भएर।
ल ल ल
अनि अहिले चाहिँ हामी निक्लिन लागेको। बस्नुहोस् है बोजे, बस्नुहोस् बोजे, बस बस।
ल ल नानी ल ल है ल ल नानी, bye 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 bye.
ल bye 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 bye. ल फेरि फेरि आयो भने भेट्न आउँछ है बोजे।
ल ल नानी
ल चल। ल त अहिले चाहिँ हामी फेरि खाना खाने भनेर त अघि नै भनेको।
ल ल।
ल अलमोस्ट हामी चाहिँ अब गाउँभरि घुमिसक्यौँ भन्दा पनि भयो। अनि अहिले चाहिँ अब हामी गएर खाना खानुपर्ने हुन्छ। हामीले चाहिँ यता हाम्रो सरजीले चाहिँ मही बोकेर हिँड्नु भएको छ, भुजुङ गाउँको मही। हल्का फल्का उकालो हिँड्नु गाह्रो हुन्छ। बजे छ्याजालो।
धन्यवाद।
यो चाहिँ के गर्नुभएको? दाल हो?
दान दान दान
दाल, धान, धान।
दान।
ए अब कस्तो कालो हो त नि, यस्तो धान कस्तो हुन्छ?
कालो हो यो कालो।
नै कि चामल सेतो हुन्छ कि कालो?
चामल त सेतो हुन्छ,
सेतो। ए
धान चाहिँ कालो हुन्छ, चामल चाहिँ सेतो हुन्छ।
ए ए
कता घुमेर आउनुभयो?
पल्लो गाउँदेखि लगेर यता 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 सबैतिर घुम्दै आएको। तुल सर अनि म अलमोस्ट गाउँ भिजिट गरेर आइसक्यौँ। अब भने हामीले बिहानको खाना खाने बेला भएको छ। कति बजे अहिले?
अब 1:45 भइसक्यो।
12:45मा चाहिँ हामीले गाउँ घुमेर आएर खाना खान लागिरहेको छौँ। बनाउनु भयो ढिँडो? अर्को भात छ कि नै?
छ।
म त ढिँडो नखाने, भातै खाने।
हजुर।
अँ भातै खाने। हेर्नुहोस् त ढिँडो, आजको अर्ग्यानिक ढिँडो।
चिसो न चिसो भयो भात।
केही पनि फरक पर्दैन। खानुभयो हजुरहरूले?
के खाने होला त फेरि आफूहरूले आएन।
ए यो खाँदै गर्नु भएको भए हुन्थ्यो नि त नि।
बेलै त।
मायालाई सिमी, वा सिमी कस्तो मिठो लाग्छ मलाई त, के भन्ने, पासो थाहा पनि पर्छ भन्छ नि त्यस्तै म त। आहा सिमी, भुजुङ गाउँको मासु।
मासु यसमै राख्नु है।
हुन्छ, धेरै नलाउनु, धेरै नलाउनु, थोरै थोरै लाउनु, थोरै थोरै लाउनु। ल ल ल ल ल, bye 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 bye
खान्छु होइन।
भयो टक्कसँगले। ल हाम्रो चाहिँ अलमोस्ट खानासाना रेडी भइसक्यो। अब चाहिँ हामी खान्छौँ। त्यही खानासाना खाएर फेरि अब हामी मासतिर चढ्दैछौँ। यतातिर चार्ज नभएर पावर ब्याङ्क साथमै बोकेर हिँड्दैछौँ। अहिले चाहिँ अलिकति माथि निक्लेको छौँ। हामी चाहिँ अहिले भने हामी तिनजना भइसकेको छौँ। ओहो के गरेको? भुजुङ भिलेजको लास्ट सबैभन्दा अन्तिम देशमा अथवा भुजुङ भिलेजमा यदि हजुरहरू welcome हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने चाहिँ लास्ट डेस्टिनेसन अथवा लास्ट होमस्टे चाहिँ यहाँनिर पाउनुहुन्छ हजुरहरूले। भुजुङ भिलेजमा चाहिँ, भुजुङ गाउँमा चाहिँ 33वटा होमस्टेहरू छ। त्यसको बापत चाहिँ सबैभन्दा अन्तिम यहाँनिरको लास्टको चाहिँ यहाँ पर्दो रहेछ। मैले भर्खरै देखेँ, यहाँनिर चाहिँ पर्ने रहेछ। सबसे सब लास्टमा पर्ने चाहिँ यहाँ हो है। एकजना दाइ पनि हुनुहुन्छ, सो उहाँसँग हिजो पनि भेट भएको थियो, अनि चाहिँ अहिले पनि भेट भएर हामी तिनजना भएर चाहिँ पारितिर जाँदैछौँ। भिडियो हेर्नु होला अन्तिमसम्म है त। भुजुङ गाउँको चाहिँ पारिपट्टि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरापुरी धानहरू सबै काटिसकेको छ, हेर्नुहोस् त। ओहो सबै बाली नाली थन्काउने बेला भइसक्यो, कतिपय त थन्काइ पनि सक्यो है। अघि पनि देखाएको थिएँ, यहाँ चाहिँ सायद त्यो तुइन भन्नेको सायद यहाँ मेसिन होला। यहाँनिर चाहिँ मैले गेस गरिसकेँ त्यही नै हो। अहिलेको तुइन हो, तुइनको मेसिन हो, तुइनको मेसिन हो।
हजुर हो।
एउटा यहाँ भयो, एउटा पर भयो, अर्को कहाँ छ?
अनि त्यो पर
जम्मा तिनवटा होइन?
पर गयो
ल भुजुङ गाउँको मेसिन चाहिँ जति पनि तल खेतीपातीहरू ओसार्ने ओसार पोसार गर्ने तुइनको मेसिन चाहिँ यहाँ पनि छ। अघि पनि देखाएको थिएँ मैले। ए जति पनि सामान तलबाट बाली नाली ल्याउँदाखेरि यसबाट ल्याउने होइन, तुइनबाट।
400 किलो मात्रै बोक्छ।
400 किलो। ओहो यहाँ त यसपाला चलाएको छैन कि के हो?
अहिले यो मर्मत गर्नुपर्ने बेला भएको
ऊ त्यहाँनिर जालो सालो लगाइरहेछ, अर्को चाहिँ बरु चलाइरहेको रहेछ उहाँ पर चाहिँ।
त्यहाँ चाहिँ कस्तो हुन्छ नि, त्यहाँ चाहिँ एउटा मात्रै हुन्छ, जहाँ पाए त्यहाँ हुन्छ। यो चाहिँ दुइटा हुन्छ, एउटा पारी हुन्छ, एउटा चाहिँ यता हुन्छ।
ए हो। ल हामी चाहिँ अहिले यता छेउपट्टिको भागमा छौँ भुजुङ गाउँको। यता कति नम्बर पऱ्यो? यता छेउपट्टि 6 नम्बर।
6 नम्बर
6 नम्बरको हामी अन्तिम भूभागमा छौँ भुजुङ गाउँको चाहिँ। अब हामी यतातिर प्रस्थान हुँदैछौँ। भुजुङ गाउँ, Bhujung village, Bhujung hydro power limited आयोजना स्थल Bhujung hydro limited project site. हामी अहिले हाइड्रो पावर साइटपट्टि जाँदैछौँ। यहाँबाट चाहिँ
10-11वटा कस्तो छ है
केसम्म हजुर
मान्छे पनि 10-11 बाँड्दैन,
कतिवटा भैँसी छ यहाँ?
10-11वटा
10-11वटा। यतिभरिमै?
हजुर। भैँसी त अहिले छैन होला नि।
अहिले छैन।
ए
भैँसी पालन
भैँसी पालक
खे ए असो ए ओ
कति कति म चाहिँ म
नदेखिने रहेछ होइन? ल त ठ्याक्कै यो यसलाई कुन ठाउँ भन्छ अहिले? यसलाई चाहिँ
छैन।
खै खै खै
खैनी, खैनी भागेन।
अहिले भने हामी फैनी भन्ने ठाउँमा आइपुगेको छौँ र हामी भने बुजुङ गाउँदेखि पैदल गर्दै हामी चाहिँ आइपुगेको छौँ। अनि भुजुङको एक साइडको भाग चाहिँ यसरी देखिन्छ, पुरै त मैले हिजो पनि भिडियोमा भनेको छु, देखिँदैन। ओहो, हामी बसेको नदेखिने रहेछ। यता तलतिर चाहिँ सबै कोदोबारीहरू छ, पारीतिर धानबारीहरू। माथिबाट काट्दै काट्दै झरेको हो कि क्या हो?
पहिला चाहिँ यो झुम्सेमा हुन्छ क्या। यो चाहिँ पहिला कस्तो रे नि, यो सिकार खेल्ने क्रममा कुकुर चाहिँ मऱ्यो नि त। कुकुर मरेर यसलाई नै कोडै भन्छ क्या,
हाम्रोतिर देउराली भन्छन् फेरि।
कुकुरको देउराली हो तर नै कोडै भन्छ क्या गुरुमा।
कुकुर मरेपछि
त्यो सिकार मऱ्यो।
कुकुरको च्यान बनाइदियो
अनि यो छ नि एउटा देउता ऊ त्यहाँ चाहिँ अब कार्तिक लगाएपछि एउटा भेडा काट्छ, भेडा त्यो भेडा काटेपछि स्वाट्टै छिन्नुपर्छ।
ढुङ्गा भेडा।
फेरि
अनि छिनेन भने
छिनेन भने खै कुन त छिन्नु त कसरी नछिन्ने, त्यो त रागो त छिनाइदिन्छ त्यो भेडा।
यदि अगर छिनिन भने चाहिँ
छिनेन भने त्यसको असर के हो भन्ने कुरा कि
ए
होइन, छिन्नु त छिन्छ, जसरी छिन्छ।
एकैचोटि छिन्नु पर्ने, तर चाहिँ छिनेन भने के हुने हो होइन।
त्यहाँबाट चाहिँ अनि त्यो
त्यसो नि त छिन्छ नै भन्ने कुरा पनि भएन नि त।
छिन्छ कि झन् छिन्छ। अनि भेडाको रगत के त्यो देउतामाथि यसो फनन्न गरेर भर्छ कि त्यो।
हो। अब ढुङ्गा माथि बाटो माथि मान्छे कराउँदैछन्, कहाँ छन्?
पहिला पहिला हामी यहाँ चाहिँ फुटबल सानो सानोमा फुटबल खेल्दै आउँदाखेरि
ए परदेखि
त्यहाँ फुटबल खेल्दाखेरि फुटबलले त्यहाँ लाग्यो, त्यहाँ उस भयो भने नराम्रो हुन्छ, त्यो दिन चाहिँ पानी पर्छ होइन, त्यहाँ चाहिँ त्यो देउताले सर्न यहाँ त्यस्तो फोहोर हुन्छ, फोहोर मैला लाग्छ, उस हुन्छ भनेर त्यस्तो भन्थ्यो क्या हामी सानोमा हुँदाखेरि। जोगाए जोगाइ खेल्थ्यौँ हामी।
यहाँ फुटबल खेल्दा सानोमा।
अथवा फोहोर मैला गऱ्यो भने होइन, केही त्यस्तो गऱ्यो भने नजिक फोहोर गर्ने यसो गऱ्यो भने त्यो चाहिँ अब त्यो दिन चाहिँ पानी पर्ने सम्भावना होइन।
बाहिर भन्छ कि
त्यस्तो यही ढुङ्गा,
कुन ढुङ्गा रे?
तलको
यो ढुङ्गा, यो ढुङ्गा होइन।
यो ढुङ्गा र यो ढुङ्गा।
यसमा चाहिँ के हो, यो वर्षमा कतिचोटि पूजा गर्छ अरे? एकचोटि
दुईचोटि, कति मङ्सिरमा एकचोटि, चैतमा एकचोटि, दुईचोटि गर्छ।
वर्षमा दुईचोटि पूजा गर्छ।
सिधा भैँसी हुने ठाउँमा
त्यो टक्क भैँसी भएको ठाउँमा होइन
त्यहाँबाट चाहिँ सिधा जानु पऱ्यो रगत
ढुङ्गा।
खनन नजान्छ त्यो।
एउटा चाहिँ यो गर्नु पऱ्यो नि त, भाइको इन्टरभ्यू लिनु पऱ्यो। ल यता आऊ ल, भ्लग गर्दाखेरि किन चाहिँ बिचमा छोडियो होइन, यो के छ, के गर्दैछ, घर गाउँमा के हुँदैछ, के गर्दैछ होइन, त्यसो भ्लगर भाइको चाहिँ।
छोड्न त छोडे होइन, तर कहिले कहिले चाहिँ बनाउँछु, कहिले बनाउँदैन। म डेली बनाउन पाउँदैन।
ल है, अहिले चाहिँ हामी डाँडामा आएर टक्कसँगले प्रकृतिसँग एकदमै हामी चाहिँ रुममेल भएर चाहिँ मजाले घुलमिल भएर बसिरहेछौँ। ल यता गोठहरू छ, गोठदेखि तल पानी पनि छ। पारी चाहिँ बुजुङ गाउँ देखिरहेको छ, यति सुन्दर देखेको छ। यतातिर खेतहरू छ, तल चाहिँ हाइड्रो पावर छ। भने हामी चाहिँ यहाँ डाँडामा मस्तै बस्यौँ, एकछिन गफसप गऱ्यौँ, फोटो भिडियोहरू खिच्यौँ। अब भने हामी फर्किन लागेको छौँ यो डाँडाबाट चाहिँ, यता यो गोठहरू भएको डाँडाबाट चाहिँ। है त
यो त गाउँको होला
हजुर बाबा,
मजाले चढ्दैछ भैँसीहरू चाहिँ यता।
हजुर बाबा नमस्कार। ठिकै म बाबा, हजुर ठिकै म बाबा।
त्यहाँ चाहिँ के गरेछन्,
देखाइ फेरि यहाँले देखाइ
के टिपेको हो?
खागु मात्रै दुवै म खागु खानु आयो भने
यहाँ उयो यहाँ देखिरहेको त्यो के टिपेको हो?
उ त्यो। अनि त्यो के मलहरू के गर्छ।
अहिले चाहिँ हामी फर्किँदैछौँ। लगभग हामी चाहिँ यो डाँडाको बसाइबाट अब जाँदैछौँ एकदमसँगले। हाम्रो एकजना सर उहाँ पुगिसक्नु भयो फोनमा बोल्दै बोल्दै।
पर्दैन आउँदा।
ल
हाँ?
नमस्ते।
नमस्ते।
के अहिले चाहिँ घुमेर आएर पनि टक्कसँगले यहाँ खाजा खानु लागिरहेछौँ। चाउचाउ